तर कतिपयले तपाईँले पनि रौतहटमा गएर चटक गरे भनेर भन्छन् नि, सामाजिक सञ्जाल हेर्ने गर्नु भएको छैन?
देश बनाउनको लागि
तपाईँले आफ्नो जुन गतिविधिहरू सामाजिक सञ्जालमा आइरहेको छ नि, पोस्टहरू आइरहेको छ, कमेन्ट्सहरू आइरहेको छ, त्यो हेर्नुहुन्छ? तपाईँको मिम बनेको छ।
म हेर्छु विकासजी, मैले हेरेको पनि छु कतिपय। म आलोचनालाई आत्मसात गर्ने मान्छे हुँ। मैले वास्तविकता देखाएको, जस्तो रिक्सा चलाउन नहुने हो र? रिक्सा त मधेसको रौतहटको जीवन पद्धति बनिसक्यो। मान्छेहरू रिक्सामै चढ्छन्, रिक्सा धेरै चलाउँछ त्यहाँ। रिक्सा त एकदम ट्र्याक्टर, रिक्सा, साइकल त चलाउने मान्छे छैन मधेसमा त, किनभने साइकल सजिलो छ क्या त्यहाँ।
ट्र्याक्टर चढ्नुभयो, साइकल चढ्नुभयो,
त्यसैले गर्दा साइकल चलाउँदैमा, रिक्सा चलाउँदैमा, रिक्सा चढ्दैमा, टेम्पू चढ्दैमा
अनि तपाईँ त्यहाँ गएर नागरिकका एजेन्डा उठाउने हो कि उनीहरूका समस्या सुन्ने हो कि ट्र्याक्टर चलाउने, साइकल चलाउने, उखुबारीमा जाने, उखु बोक्ने, सुट लगाएर अझै उखु बोक्ने हो कि अथवा त्यो जुलेबी हाल्ने हो कि तपाईँको काम चाहिँ त्यहाँ अलि चटक भयो बढी ज्यादा भन्छन् नि?
होइन। अब जुलेबी छ नि, तपाईँ खानुहुन्न?
खान्छु।
जुलेबी हामीले पकाउनु हुँदैन। म त काम गरेर आएको विकासजी, तपाईँले मलाई चिन्नुहुन्छ। म त सानैदेखि घरमा आफै कोठामा बस्दा भात पकाएर आएको मान्छे, काम गरेर आएको मान्छे।